अहिलेको प्रधानमन्त्री नै उहाँ काङ्ग्रेसको कार्यकर्ता हो। उहाँले काङ्ग्रेसको टिकट लिएर कार्यकर्ता हुनुभएको र काङ्ग्रेस त्यति मात्र होइन, काङ्ग्रेसको औपचारिक रूपमा पार्टी सदस्य भएर र पार्टीको औपचारिक रूपमा भएको प्यानलमा कङ्ग्रेसको प्यानलबाट बारको चुनाव जितेको हो।
काङ्ग्रेसकै कोटाबाट उहाँ न्यायाधीश नियुक्ति हुनुभयो।
हेर्नुहोस् है, त्यसपछि उहाँ कङ्ग्रेसको कोटाबाट न्यायाधीश हुनुभयो र उहाँले जीवनभरि यो भ्रष्टाचार गर्न सहयोग गर्ने खराब संविधानको बाहेक कुनै अनुभव छैन।
होइन, जेनजी आन्दोलन कारण तपाईँले जसरी यो
तपाईँ ढुक्कै हुनुहोस्, यो स्वागत नेपालले बोलेको कुरा बसिरहन्छ होला भर्चुअल्ली। यो संविधान बाँचुन्जेल नियमित रूपमा मान्छेहरू यसरी मरि नै रहन्छन्, नियमित रूपमा यो
भन्नाले यो संविधानको अस्तित्व रहन्जेल देश चाहिँ शान्त रहँदैन।
रहँदैन। यो संविधान रहन्जेलसम्म नेपाल भन्ने देशमा नियमित रूपमा नेपाल आमाका छोराछोरीहरूले तातो गोली खाइरहनु पर्छ,
जेनजी आन्दोलनका कारण एक ढङ्गले राजनैतिक उथलपुथल त भयो, तर संवैधानिक रूपमा चाहिँ यो संविधान जीवित छ। आज संविधान बनेको 10 वर्ष पुरा भयो। 2072 आश्विन 3 गते 72को संविधान घोषणा भएको थियो। आज अश्विन 3 2082 आज संविधान दिवस। सरकारले पनि संविधान दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ, शुभकामना दिएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? आज हामीले यो संविधानलाई कसरी बुझ्ने, मान्ने, चिन्ने?
मान्छेहरू चपाएर बाँचिरहने संविधान चाहिँदैन। यो संविधानमाथि चट्याङ पर्नुपर्छ र रातारातै यो सबै जलेर खरानी हुनुपर्छ।
हजुर।
यो संविधान रहन्जेल तपाईँ ढुक्कै हुनुहोस्, यो स्वागत नेपालले बोलेको कुरा बसिरहन्छ होला भर्चुअल्ली। यो संविधान बाँचुन्जेल नियमित रूपमा मान्छेहरू यसरी मरि नै रहन्छन्, नियमित रूपमा यो
भन्नाले यो संविधानको अस्तित्व रहन्जेल देश चाहिँ शान्त रहँदैन।
रहँदैन। यो संविधान रहन्जेलसम्म नेपाल भन्ने देशमा नियमित रूपमा नेपाल आमाका छोराछोरीहरूले तातो गोली खाइरहनु पर्छ, अहिले जस्तै बालबालिकाहरू मरिरहनु पर्छ र यो संविधानले नै हो। यो बीचमा यी नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचारका लागि लिए खर्च, त्यो असंवैधानिक गैर कानुनीलाई पनि यिनीहरू सबैले संवैधानिक र कानुनी बनाए। यिनीहरूले 10 अर्ब 41 करोड त्यसरी लुटेर लिएको बीचमा 9834 जना मान्छे सिटामोल खान नपाएर, जीवनजल खान नपाएर मरे। यो यही संविधानले मारेको हो, किनकि यो संविधान हुन्जेल तपाईँले न्यायाधीश पार्टीबाट ल्याउनुहुन्छ र त्यसरी अघि लुट्नेहरूलाई कारवाही गर्नुहुन्न। मैले लगेर हालेको छु, अधिवक्ता राधिका चम्लागाई समेतले सर्वोच्च अदालतमा यतिको समयसम्म हेरेको छैन सर्वोच्चले।
ए।
यो संविधानले नै बचाउने हो, बचाएकै यसले हो। प्रत्यक्ष रूपमा परोक्ष रूपमा मान्छेहरू चपाएर बाँच्ने संविधान हो यो। यो संविधान अन्त्य नहुन्जेलसम्म नेपाली जनता अस्ति जस्तो सडकमा आएर पनि फेरि पनि मरेको मरै हुन्छन्। संविधान मार्न जरुरी छ। संविधान कुनै त्यस्तो तपाईँको चाहिँ त्यो कागजको खोस्टो मात्रै हो, जसलाई बचाइरहन मान्छे मरिरहनु परोस्, यस्तो हुन सक्दैन। यो संविधान अन्त्य गर्नुपर्छ। एक आजैको दिन म सम्झन चाहन्छु, म मात्रै एउटा यस्तो मान्छे थिएँ यो संविधान निर्माणका बेलामा नेपालको 75वटै जिल्ला 3-3 चोटि पुगेर संविधानमा जनताले के चाहन्छन् भन्ने बुझेर लिएर आएर संविधान सभालाई बुझाएको थिएँ। सँगसँगै सुरेश आचार्यजी हुनुहुन्थ्यो, Media Initiative for Rights Equity and Social Transformation भन्ने मिरेस्ट नेपालको संयोजक, यसले मिडियाको तर्फबाट कन्स्टिट्युसन मेकिङ प्रोसेस र पिस बिल्डिङका लागि काम गर्थ्यो। म त्यसमा
कम्युनिकेसन कर्नरमा पनि काम गर्नुहुन्थ्यो होला।
त्यसले पनि काम गर्थ्यो। कम्युनिकेसन कर्नरले त अलि फरक खालको काम गर्यो।
हो।
हामीले त्यति बेला सुझावहरू लिएर आएर दिएका थियौँ। अहिले ठ्याक्कै तपाईँ बसिरहनु भएको ठाउँको टाउको माथिपट्टि त्यहाँ हेर्नुभयो भने उता मसिनो प्रकारको सानो सानो पुस्तकहरू, उताबाट गर्ने भने पहिलो, दोस्रो, तेस्रो, चौथोमा सानो सानो छ।
हो। हो।
हो, त्यो हामीले त्यति बेला बुझाएको सुझावहरू हो त्यो।
ए।
हेर्नुहोस्,
राष्ट्रिय सुरक्षा र स्वाधीनताको चुनौती।
राष्ट्रिय स्वाधीनता, सुरक्षा, यो स्टेट स्ट्रक्चर, तपाईँको चाहिँ फेडरलिजमको मोडियालिटीहरू, यी सबै कुराहरूको बारेमा दिएका थियौँ। तर त्यति बेला संविधान सभामा सुझाव सङ्कलन समिति पनि थियो। मैले पुरै लाइभ त्यो चाहिँ नेपालको चाहिँ त्यति बेलाका चारवटा टेलिभिजनहरू बेलायतबाट पनि प्रसारण हुन्थ्यो।
एक ठाउँमा कम्तीमा 2000 मान्छे भेला हुन्थे।
हो
त्यति बेला अहिले जस्तो युट्युबहरू इत्यादि थिएन।
हो।
तर अहिलेसम्म पनि ती भिडियोहरू इत्यादि मेरो त्यो टिकटकमा गएर हेर्नु भने पुरानाहरू सबै झन्डै झन्डै मैले चाहिँ यो टिकटक सुरु हुँदाखेरिको बेलादेखिको राखिदिएको छु, धेरैले हेर्नु भएको छ।
ए, तपाईँको त्यो तपाईँहरूको टोलीको सुझाव चाहिँ यो वर्तमान संविधानमा समेटिएन त्यसो भए?
तपाईँहरूलाई हो समेटिने कतिपय फुटनोटमा यस्तो सुझाव पनि आएको थियो भनेर लेखाएको छ।
ए
र जनतालाई मैले सोधेको त्यो भिडियो पनि सबै सांसदहरू, मैले संविधान सभाको सम्पूर्णै इन्क्लुडिङ स्पिकर होइन, सभामुख सहित सबैसँग, एकजना पनि त्यस्तो मान्छे छैन जो
हो हो, सभामुख सहित हो। राज्य पुनर्संरचनाको सबै खाका तपाईँले प्रष्ट रूपमा त्यहाँ सुझावमा राख्नु भएको थियो।
हो यी सबैसँग छलफल गरेको छु, त्यो पनि टेलिभाइज्ड फर्ममा है। फेरि हेर्नुहोस्, र तपाईँको 8 जनालाई एकैचोटि ल्याएर राखेर एकैचोटि बोल्न दिएर जनताको क्वेसन पनि लिएर, र त्यसलाई त्यति मात्रै होइन, फेरि त्यसलाई लिखित रूपमा पनि मस्यौदा पनि गरेर दिएका थियौँ।
हो
मैले सबै सांसदहरूलाई सोधेको थिएँ, त्यहाँ त प्रस्ताव गर्ने हो नि त सभासदले, सभासदले प्रस्ताव गर्ने अनि त्यसलाई धारागत रूपमा दफावार छलफल गरेर पास गर्दै जाने भन्ने थियो तपाईँको नियमावलीमा।
हो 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 हो
मैले सबैलाई सोधेँ, इन्डिभिजुअल्ली तपाईँ स्वयंले त्यहाँ धर्मनिरपेक्षताको प्रस्ताव गर्नुभएको हो? 601 मध्ये एकजना न एकजनाले त गर्नु पर्यो नि।
हो।
मलाई सबैले, त्यो सबै फेरि भिडियो छ नि मसँग, सबै भिडियो छ, मलाई सबैले मैले चाहिँ गरेको होइन नै भन्नुभएको छ।
ए ए ए 600 जना सभासद जो थिए त्यति बेला कसैले पनि धर्मनिरपेक्ष पक्षमा चाहिँ मैले प्रस्ताव गरेको थिएँ भनेर भनेनन्।
601 सँगै हो भन्नुभएको छैन। अब हेर्नुहोस् अर्को इन्ट्रेस्टिङ, तत्कालीन सभामुख संविधान सभाको अध्यक्षसँग सबै अरू मिडियाले चाहिँ गएर यसरी बाइट लिनुभएको छ हो, र एकदम सोल इन्टरभ्यू गरेको चाहिँ दुईचोटि मसँग मात्रै छ, मैले मात्रै गरेको छु।
सुभाष चन्द्र नेमाङसँग। ए ए हो हो
त्यो बिचमा हेर्नु, उहाँसँग पनि मैले सोधेको छु, त्यो कुन चाहिँ सभासदले प्रस्ताव गर्यो, किनकि सभामुखले प्रस्ताव गर्ने व्यवस्था छैन, अहिले पनि छैन।
हो।
अहिले पनि सभामुखले कहिल्यै पनि आफूले कुनै पनि मागहरू राख्दैन।
उहाँले त आएको प्रस्तावमाथि दफावार छलफलको लागि सहजीकरण गर्ने हो।
हो हो हो, कसले चाहिँ राखेको हो भन्दाखेरि कसैको पनि छैन, तर झ्यापै आयो। यी धेरै कुराहरू छन् जो यो
त्यसैले पनि यी विषयहरू जस्तो यो संविधानले विदेशीले ल्याइदिएको भनेर तपाईँहरूले जसरी भनेको छ, यो पेनिट्रेट भयो भन्ने कुरा चाहिँ यो प्रमाण हो।
हो।
त्यसो भए
मैले त्यति बेला सभासदहरू राखेर बोलेको एउटा प्रोग्राम छ जहाँ हाम्रो प्रदीप नेपालज्यूले बोल्नु भएको छ। त्यो भिडियो अहिले मेरो टाइम लाइनमा गएर हेर्नु भने भेटिन्छ है फेरि सबै हो।
प्रदीप नेपाल त अहिले बितिसक्नु भयो।
तर उहाँले बोलेको कुरा चाहिँ उहाँ लगायत अरू सांसदहरूले बोलेको चाहिँ मैले राखिदिएको छु नि मेरो टाइम लाइनमा। म सबै कुरा अडियो, भिडियो, कागज यी प्रमाणसहित बोल्ने मान्छे हो।
हो
र उहाँहरूले के भन्नुभएको छ भने, र जनतालाई पनि मैले सोधेको छु सबै जिल्लामा, 75वटै जिल्लामा तपाईँ कहाँ संविधान सभामा जनताको सुझाव सङ्कलन समिति थियो हो, त्यो समितिका मान्छेले एउटा फारम भरेर गएर त्यहाँ जनताका सुझाव एक एक गर्दै जनगणना जस्तो टिपेर लिएर आउने भन्ने थियो।
हो हो हो
अनि तपाईँहरू कहाँ आउनुभयो भनेर मैले सोधेको छु 75वटै जिल्लामा।
हो।
मैले 2000 जनासँग सोद्धाखेरि 5 जना जतिले चाहिँ म कहाँ आउनुभयो, मलाई सोध्नुभयो, मैले चाहिँ टिपाएर पठाएँ, हो सुझाव दिएँ भन्नुभएको छ।
सुझाव दिए। ए मान्छे यो पनि झाडा टार्ने जस्तो मात्रै,
हो, यति मात्र हेर्नु। अनि प्रश्नहरू कस्ता कस्ता थिए, नेपालमा सेनाको सङ्ख्या कति चाहिन्छ होला, यो पनि प्रश्न थियो।
औपचारिकताको लागि मात्रै। ए
हेर्नुहोस्, मैले स्ट्रङली यति कन्डेम गरेँ त्यति बेला त्यो जुन संविधान सभाले यो चाहिँ तपाईँको क्वेसन बनायो नि, त्यो विदेशीहरूले सेट गरिदिएको प्रश्न थियो। संविधानमा सेनाको सङ्ख्या कति हो यो संसारमा कहीँ पनि लेखिँदैन। एउटा चाहिँ के लेखिन्छ भने अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था जनताले गर्नुपर्ने हो भने चाहिँ त्यस्तो देशहरूमा गरिन्छ।
हो हो
हेर्नुहोस् इजरायलहरू जस्ता देशहरूमा। तर सेनाको सङ्ख्या कति चाहिन्छ होला भनेर संविधान निर्माण गर्नलाई जनमत सङ्कलन समितिले आफ्नो क्वेसनरमा त्यो पनि राखेको थियो। मैले यति गम्भीरतापूर्वक आपत्ति जनाएको थिएँ, यहाँ सिधै विदेशीहरूको चलखेल छ र सेनाको सङ्ख्या निर्धारण गर्न खोजिँदैछ संविधानमा भनेर। त्यो कुरा चाहिँ मैले जहाँ जहाँ आवाज उठाएँ जनताले सुने, त्यो नभर्नुहोस् भनेको थिएँ मैले। हेर्नुहोस्, कुनै काम छैन त्यसको।
हो
सबै नेपाली सेना, सबै सेना नेपाली, यो हुनुपर्छ जहाँ हिमाल, पहाड, तराई, मधेस सबैका मान्छे अनिवार्य सैनिक स्वयंसेवामा लागेर उत्पादन सेना, सेवा सेना, निर्माण सेनामा लागुन्।
हो
मैले भन्न खोजेको भने यो संविधान नै हो जसले सांसद खरिद बिक्रीबाट सरकार बन्नुपर्छ भनेर लेखेको छ सिधा। यो संविधान नै हो जसले चुनावमा जति पनि खर्च गर्नुहोस् त्यो खर्च चुनाव जितिसकेर मन्त्री बनेर खर्च असुल उपर गर्नुहोस् र आउने चुनावका लागि पैसा बटुल्नुहोस् भनेर यही संविधानमा लेखा छ। किनभने चुनावबाट जितेर आएको सांसदले कानुन मात्रै बनाएर फर्किनु पर्ने, ऊ आफै कार्यपालिकामा जान्छ र उसैले बजेट छुट्याउँछ। एउटा सांसदले ऊ आफैले योजना बनाउँछ, ऊ आफैले खर्च गर्छ, कार्यविधि तोक्छ र अनि एकजना सांसद बराबर 6 करोड रुपियाँ लिए हामी अधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट हालेर प्रदेश सांसदको पनि त्यो 6 करोडदेखि लिएर अरू 3 करोडसम्म रोकिदिएर
भन्नाले उनीहरूले आफ्नो चुनावी क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था थियो त्यो, होइन?
हो। यसलाई हामीले सर्वोच्च अदालतबाट अधिवक्ताहरूको टिमले रोक्यौँ, 42 अर्ब रुपियाँ जोगायौँ। नेपाली जनतालाई यो कुरो एकदमै कम थाहा छ। हामीले जोगाइसकेपछि पनि फेरि यिनीहरूले अस्तिको बजेटमा पनि गरेका थिए, फेरि अर्को चोर बाटोबाट यो 42 अर्ब रुपियाँ लुट्ने संसदबाट पास गरे। हो, यो पास गर्न पाइन्छ भनेर यसरी संविधानमै लेखा छ। यो संविधान नै भ्रष्टाचारको मूल कारण हो। अब यही संविधान भ्रष्टाचारको मूल कारण हुँदाहुँदै अर्को भ्रष्टाचारीसँग अहिलेको सरकारका मन्त्री प्रधानमन्त्रीले शपथ ग्रहण गरे। रामचन्द्र पौडेल स्वयंमा भ्रष्टाचारी हो। उहाँले खाडीबाट युवाले पठाएको रकम लुटेर त्यो रकम स्वास्थ्य उपचारको रूपमा लिएर सासूको उपचार गर्नुभयो, आफ्नो पनि गर्नुभयो, फेरि सासूको पहिलाको बेग्लै छ नि। यो विरुद्ध म स्वयं समेतले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छु। अब उहाँलाई अदालतले आदेश दिएपछि, जवाफ दियो भनेर आदेश दिएपछि अदालतको सबै जवाफ पालना गर्नुपर्छ, आदेश पालना गर्नुपर्छ, संविधानमा लेखा छ। तर राष्ट्रपति संविधानभन्दा माथि भएर त्यो बुझे तर जवाफ नफुर्काई बसिरहेछन्। नेपालको सम्पूर्ण भ्रष्टाचारको मूल कारणै यही संविधान हो। यो संविधानले न्यायाधीशलाई जति पनि भ्रष्टाचार गर्न छुट दिएको छ।
कसरी त्यो चाहिँ?
यो संविधानले न्यायाधीशै पार्टीहरूको, अहिले माओवादीको चाहिँ एउटा कोटा बाँकी छ सर्वोच्चमा भनेको सुनिरहनु भयो होला, होइन? पार्टीको तर्फबाट बार एसोसिएसनमा प्यानल बनाएर चुनाव उठ्छन्। पार्टीको तर्फबाट चुनाव जितेपछि प्रधान न्यायाधीश बन्ने पनि योग्यता बन्छ। हरिकृष्ण कार्कीज्यू देखिहाल्नुभयो। त्यो बार जितेपछि महाधिवक्ताको जिम्मेवारी, महाधिवक्ताको जिम्मेवारी सकिएकै छैन, फेरि सर्वोच्चमा प्रधान न्यायाधीश हुने गरी नियुक्ति। पार्टी बाहेकको एकजना मान्छे पनि नियुक्त हुँदैन यो देशमा, एकजना पनि। अहिलेको प्रधानमन्त्री नै उहाँ काङ्ग्रेसको कार्यकर्ता हो। उहाँले काङ्ग्रेसको टिकट लिएर कार्यकर्ता हुनुभएको र
काङ्ग्रेसकै कोटाबाट उहाँ न्यायाधीश नियुक्ति हुनुभयो।
त्यति मात्र होइन, काङ्ग्रेसको औपचारिक रूपमा पार्टी सदस्य भएर र पार्टीको औपचारिक रूपमा भएको प्यानलमा कङ्ग्रेसको प्यानलबाट बारको चुनाव जितेको हो। हेर्नुहोस् है, त्यसपछि उहाँ कङ्ग्रेसको कोटाबाट न्यायाधीश हुनुभयो र उहाँले जीवनभरि यो भ्रष्टाचार गर्न सहयोग गर्ने खराब संविधानको बाहेक कुनै अनुभव छैन।
होइन, जेनजी आन्दोलन कारण तपाईँले जसरी यो